3।
तरबुजा खाने प्रतियोगिता र चलिरहेको छ यो पोखराको एरियामा।
अलि टाढा राख्नु पर्छ नि।
तरबुजा छिटो छिटो कसले खाने, यो 1.5 किलोभन्दा बढी छ।
काट्यो।
हो,
कृपया यो
हो, सातजना रहेका छन्।
अगाडिको साथी बसिदिनु सर, पछाडिको साथीलाई हेर्ने हो।
तरबुजा खाने प्रतियोगिता यो चलिरहेको छ र तरबुजा खाने प्रतियोगिता निकै।
भाइ ठिक छ? बबाल लायो।
ओहो, उहाँले साथी गरे जस्तो छ है, खोज्दै हुनुहुन्छ। यो 3 मिनटभित्र खाइसक्नुपर्छ। उहाँले पहिलो बार खाने हो। उहाँले निकै द्रुत गतिमा खानुभएको छ र छिटो खानुभएको छ।
सानो सानो बनाएर खाए ठिक हुँदो रहेछ।
खाँदै काट्दै पनि गर्नुभएको छ, सानो सानो बनाएर।
मफरीले ऊ त भाइले हुँदा भनेको छेउगाले पनि छिटो सक्यो। त्यसले अलिक फर्मुला ल्याइछ त्यसले।
त्यो भाइले त काट्दै पनि खाँदै पनि छ, बोक्राको पनि सेवा गरेर हुन्छ भनेको।
ए तिम्रो अस्ति कति मिनटको समयमा खाने? 2 मिनट। 3 मिनट त सिकेन होला।
कसरी
3 मिनट थोरै भयो जस्तो। 5 मिनट राख्नु पर्ने। समय थोरै भयो कि? 3 मिनट थोरै भयो। समय 10 मिनट गाडीमा खानु पनि पर्यो नि फेरि।
फटाफट खाने।
गाह्रो हुन्छ नि। अलिक सानो सानो बनायो भने छिटो हुँदो रहेछ कि।
उहाँले चाहिँ पहिले सुरुमै म त लास्ट होला भन्दै हुनुहुन्थ्यो, उहाँ काट्दै पनि हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ।
काट्नु पऱ्यो।
3 मिनटमा कति खाइन्छ त्यसपछि।
कति भयो समय नि भन्नु है। जानकारी गराइदिनु हुन्छ।
ए ल
ल हात हात माथि हात।
ल सकिएको छ। अब यो चाहिँ जोखेर दिएको छ र कति खाइन्छ पत्ता लाग्नेछ।
सुरु भयो।
त्यो विजेताको बारेमा निस्केला।
रातो छोड्न पाइन्न है, रातो छोड्न पाइन्न, रातो नछोडौ है, नम्बर काटिएन फेरि। सम्झिँदो रातो छोड्न पाइन्न है। Fast fast.
कमान खाम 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 यस। ल है ल है ल है ल है ल है। 2 मिनट भयो त। ल है ल है।
बाबुले धन्न भाग लियो त्यति।
ल है को बात गर्ने ल है ल है ल है ल है ल है।
को हो त्यो मिठो बनाएको?
ओ हाम्रो दाजुले त डेन्जरै खानुभएको छ ल।
गाह्रो
10 सेकेन्ड बाँकी।
खायो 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 खायो
त्यो रातो फालेको
4 3 2 1।
यो मणिदीप कृषि फार्ममा अहिले तरबुजा प्रदर्शनी गर्ने भनेर लागेको पलटमा छौँ हामी। यो चाहिँ हामीले बिरुवा बिउ जमाएको चाहिँ हामीले माघ 15 गते जमाएका थियौँ भने त्यसको बिरुवा चाहिँ हामीले फाउन 15मा चाहिँ बिरुवा सारेका थियौँ। त्यसको पछि चाहिँ अहिले अब यो निस्किएर बजारको लागि यो तयार हुँदैछ। 3 रोपनीमा चाहिँ यो लगाइएको छ। 3 रोपनीमा 430 बोट चाहिँ हामीले लगाएका छौँ। यो हाम्रो पहिलो वर्ष भएको हुनाले यसमा पहिलो वर्ष त अब सिकाइ नै भयो, अनि त्यसले गर्दाखेरि उत्पादन यतिको हेर्दाखेरि यो राम्रै भएको हाम्रो यो ज्ञान अनुसारले। उत्पादन चाहिँ 4 क्विन्टल त बढी लिनुपर्ने हो। यसमा हामीले अब कति हुन्छ अब यो सबै जोखेपछि नै पछि थाहा हुन्छ बजार गएपछि। रेट चाहिँ हाम्रो यो महानगरपालिकाले 60 रुपियाँ तोकेको छ। यही 60मा अब आजैबाट सुरु हुन्छ यो चाहिँ बिक्री वितरण पनि यो प्रदर्शनीपछि 3500 भन्दा बढी 3500 केजीभन्दा बढी चाहिँ आउनुपर्छ। हामीलाई महानगरपालिकाले सर्वप्रथम त्यो बिउ नै उपलब्ध गरायो। बिउपछि मल्चिङ प्लास्टिक अनि सुरुमा चाहिने यसलाई भिटामिन सूक्ष्म तत्त्वहरू अनि केही मल, त्यो चाहिँ हामीले महानगरबाट सहयोग भयो भने वडा कार्यालयबाट पनि यो कुलो सिँचाइ गर्नको लागि चाहिँ डोजर दिएर हामीले कुलो बनाउने कुरामा वडाले पनि सहयोग गरेको छ। अनि अरू कुरा त राज्यबाट चाहिँ मुख्य राज्यले गर्नुपर्ने यसको लागि चाहिँ मलाई के लाग्छ भने यो खेतीको जुन हाम्रो खेतीयोग्य जमिनहरू हुन्छ त्यो जमिनहरूमा चाहिँ आबादी एउटा बस्तीमा भन्दा पनि त्यो क्षेत्रलाई चाहिँ राज्यले नै खरिद गरेर त्यसलाई राज्यले चाहिँ त्यहाँ कामदार राखेर किसानहरूलाई पनि त्यहीँ आह्वान गरेर चाहिँ त्यही नै एउटा कम्पनी जसरी डेभलप गरेर गर्न सक्यो भने त्यो चाहिँ किसानलाई पनि फाइदा प्लस राज्यलाई पनि फाइदा हुने देख्छु म चाहिँ। जग्गा पनि व्यवस्थापन हुने भयो, कुन माटोमा के खेती हुन्छ भन्ने कुरा त्यो पनि एउटा मूल्याङ्कन हुने भयो र त्यसले चाहिँ अब यसरी अहिले हामीले यहाँ खरबुजाको लागि प्रदर्शनी भनियो, यसरी नै एउटै ठाउँमा ब्लक एउटा ठुलो एरियामा लगायो भने त त्यहाँ पर्यटकीय पनि एउटा कृषि पर्यटकीय पनि राम्रोसँग जोडिन्छ कि भन्ने चाहिँ कुरो हो।
यो ठाउँको कथा जोड्दै गर्दा यो वर्ष हिउँदको समयमा सिँचाइ भएको थिएन, आकाशबाट पानी परेको थिएन। हामीले यहाँ तोरीको बिउ दिएका थियौँ क्षेत्र विस्तारको लागि र त्यो पानी नपर्दै गर्दा यहाँ तोरीको बिउ कति पनि तोरीको बिउ उम्रिएन पानी नपर्दै गर्दा। त्यो नउम्रिसकेपछि त्यसलाई हालेको मल पनि थियो, तयारी पनि थियो। अनि हामीले तुरुन्तै के सोच्यौँ भने अब यो ठाउँमा चाहिँ तपाईँहरूलाई तरबुजा खेती गरौँ भन्यौँ। त्यो तरबुजा खेती गर्नको लागि हामीले सर्वप्रथम सबै कृषकहरू भेग मिलाएर हाम्रो सेवा केन्द्रको वडा अनुसार सबै कृषकहरूलाई खबर गऱ्यौँ र पोखरा महानगरपालिका महाशाखामै हामीले यो तरबुजा खेती गर्ने सम्बन्धी पूर्ण रूपमा हामीले चाहिँ तालिम 3 दिनको एउटा तालिमको व्यवस्था गऱ्यौँ। त्यो तालिमको व्यवस्था गरिसकेपछि उहाँहरूलाई कम्तीमा 1 रोपनी र कोही कोहीलाई चाहिँ 2 देखि 3 रोपनीसम्मलाई पुग्ने गरी हामीले यसको यो सरस्वती जातको तरबुजाको बिउ, त्यसपछि यसलाई चाहिने मल्चिङ प्लास्टिक र अलिकति हामीले मल उहाँहरूलाई चाहिँ सपोर्टको रूपमा हामीले उपलब्ध गरायौँ। यो उपलब्ध गराएको भनेको हाम्रो फागुनको माघको आखिरमा हो, माघ फागुनमा उपलब्ध गरायौँ। कतिले ल्याउने बित्तिकै जमाइहाल्नुभयो अनि त्यसपछि एक महिनामा बिरुवा तयार भयो र फागुनदेखि चैतसम्ममा अधिकांश कृषकहरूले रोप्नुभयो। रोपेको आज हामीले यो विवरणले के देखिन्छ भन्दा 7-8 ठाउँमा चाहिँ पोखराको वडा नम्बर यो 13, 28, 33, 32, त्यसै गरी 23 अनि 25 र 17 अनि 21 गरेर यी वडाहरूमा चाहिँ हामीले यो तरबुजाको प्रदर्शनी कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिलेसम्म हामीले सोधेर र उपभोग गर्न सकिने तरबुजा चाहिँ लगभग 18,000 किलो भनेको 18 टन जति तरबुजा चाहिँ यो वर्ष छोटो समयमा फागुन चैतदेखि यति बेलासम्म उत्पादन भयो र यो उत्पादन भएका तरबुजाहरू प्रदर्शनी थियो, सुरुमा परीक्षण थियो। यो कृषि उत्पादनप्रति त्यति माया गरेर उहाँले यसलाई चाहिँ यति स्याहार गर्नुभएको छ। कमसेकम यो संरक्षण गर्दा यही ठाउँमा आएर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने उहाँहरू जस्तो कृषकहरूलाई पनि थप हौसला मिल्ने र तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूको ठाउँ पनि छ, नभए भाडामा लिएर पनि गर्न सक्नुहुन्छ। यो खालका तरबुजाहरूको चाहिँ पोखरा महानगरपालिकाभित्र प्रशस्त सम्भावना पनि देखियो र कुनै बाहिरका तपाईँहरूले खानुभयो पनि बाहिरबाट आउने तरबुजाहरूभन्दा यहाँको तरबुजामा कुनै पनि कमी नभएको हामीले परीक्षण पनि गऱ्यौँ। यहाँको ब्रिक्स भ्यालु भन्ने हुन्छ, 9सम्म भएकोलाई राम्रो मानिन्छ, 9भन्दा अझ बढी भएको गुलियोपन बढी हो भन्ने हुन्छ। हामीले एक दुईवटा स्याम्पल गर्दाखेरि 10सम्म ब्रिक्स पनि भेट्यौँ भनेको यहाँको गुणस्तरको हिसाबले पनि राम्रो छ।
तपाईँहरूले लाउनुहुन्न भने ओडालाई दिनुहोस्, तरबुजाको खेती ओडा गर्न तयार छ भनेर यहीँबाट उद्घोष गर्न चाहन्छु। र तपाईँहरूलाई पर्न गएको के के छन् सुविधा, हामी कृषि सञ्जाल छ, बारम्बार हाम्रो मिटिङ पनि हुँदै गइरहेको छ। र अब कसरी तिनीहरूलाई बाँझो खेत नराखिकन हाम्रो डी गाउँ, खामघाले, विजयपुर त्यसलाई पनि के के गर्न सकिन्छ, सोल टेस्ट गरेर कफी लाउन सकिन्छ कि कहीँ सुन्तला खेती गर्न सकिन्छ, कहीँ केही खेती गर्न सकिन्छ, त्यसको लागि हामी अध्ययन गर्न अगाडि बढेका छौँ। र कृषि महाशाखाका प्रमुखज्यूले जुन हामीलाई तिनीहरूलाई एउटा उत्कृष्ट सहयोग गर्नुभएको छ, यो निरन्तरता रहोस्। र आज धेरैभन्दा पनि हामी तरबुजा खेती प्रतियोगिता भएका कारण भाषण गर्नभन्दा पनि तपाईँहरू जुन अमूल्य समय दिएर यहाँ आइदिनु भयो त्यसको लागि वडाको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।